कोदोको ढेँडो र मकैको आटो पकाएर खाना खाने बेलामा घरमा कोही आयो भने गुल्मीको वाङदी 4 निवासी उमा बुढालाई अप्ठ्यारो लाग्थ्यो रे। कोदो र मकैको परिकार बनाएर खाना खाने व्यक्ति कुनै बेला गरिब निमुखा मानिन्थ्यो। तराईमा उत्पादित चामलको भात पकाएर खाने घर परिवारलाई सम्पन्न परिवारको उपमा दिइन्थ्यो। तर सिप र दक्षताको अभावमा लोप हुँदै गएको स्थानीय उत्पादन कोदो र मकै अहिले सम्पन्न परिवारले खाने खाद्यान्नको रूपमा विकास भएको छ। जिल्ला कृषि विकास कार्यालय गुल्मीको संयोजन तथा क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाको आयोजनामा खाद्य प्रविधि प्रशोधन तालिम पाएपछि उमा जस्तै धेरै गृहिणीमा खुसी छाएको छ।
तालिममा सहभागिता हुँदाखेरि निकै गर्व लागेको छ र अब हामीले उब्जाएको कोदो मकै भैँसीलाई दाना, बाख्रालाई दाना मात्रै दिन्थ्यौँ र अनि भातै मात्रै राम्रो चिज हो भन्ने हुन्थ्यो। तर भातभन्दा पनि अब कोदो मकै राम्रो हुँदो रहेछ बनाएर खान सिकेपछि र कोदोबाट धेरै राम्रा कुराहरू हुने रहेछन्, चाउमिन हुने रहेछन्।
मकैको बिट बनाउन सिक्यौँ है, अनि पिठो बनाउन सिक्यौँ, मकैको अब सेलहरू पकाउन सिक्यौँ, कोदा उमारेर त्यसलाई के कोदाको पिठो बनाउन सिक्यौँ, भट्टमास उमार्न सिक्यौँ, अनि कुबिन्डाको अचारहरू बनाउन सिक्यौँ।
बजारमा बढ्दो अखाद्य वस्तुको प्रयोगले स्थानीय स्तरमा लोप हुँदै गएका परम्परागत कृषि बाली कोदो, मकै, फापर र बेसार खेतीलाई निरन्तरता दिने उद्देश्यले महिलाहरूलाई त्यसबाट बनाउन सकिने परिकार सम्बन्धी सिप सिकाएको हो। कोदोबाट रक्सी, रोटी, ढेँडो मात्र होइन अरू परिकार पनि बनाउन जानेपछि गृहिणीहरू दङ्ग छन्। सिप, क्षमता र दक्षताको कमीले भएको समयलाई पनि खेर फाल्नुपर्ने बाध्यता तालिमपछि हटेको दर्लिङ 6 निवासी तारा धरतीले बताइन्। महिलाहरूले कोदोको सर्वोत्तम पिठो प्याकिङ गरेर बिक्री गर्न मिल्ने पिठो, मकैको ग्रिट, सेलरोटी, आटो प्याकिङ, कुविन्डोको अचार लगायतका परिकार बनाउन पनि सिके। जिल्ला कृषि विकास कार्यालयका प्रमुख डाक्टर चेतनाथ अधिकारीले महिलाहरूले गाउँमा उत्पादन गरेको कृषि उत्पादनलाई बजारसम्म ल्याई पुर्याउने र त्यसलाई बाहिर निर्यात गरिने जानकारी दिए।
एकदम सिरियस रूपमा कलेक्सन गरेर मोडल रूपमा गर्नु पर्यो। अनि यो चाहिँ के हुन्छ भने नेपाल अधिराज्यमा फर्स्ट कृषि विकास कार्यालयले सुरुवात गरेको है। यो यहाँबाट सुरुवात गरेर 75 जिल्लामा फैलिन्छ। अब हाम्रो
जिल्लामा अघिल्लो वर्ष कोदो 2900 मेट्रिक टन, मकै 52,504 मेट्रिक टन, गहुँ 17,921 मेट्रिक टन र धान 27,379 मेट्रिक टन उत्पादन भएको जिल्ला कृषि विकास कार्यालय गुल्मीले जनाएको छ। जिल्ला कृषि विकास कार्यालय अनुसार उत्पादित कोदो 30% जति अखाद्य वस्तु मदिरा बनाउन प्रयोग गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गगनशिला खड्का, गुल्मी।